नेपालगञ्जकी निर्मला कुर्मीलाई अपहरण गरेर मारिएको भन्ने जुन घटनाको कहानी छ नि, त्यो कहानी सुन्दै जाँदा 10 चोटि 20 चोटि दोहोऱ्याएर मान्छेले चाहिँ थिङ्क रिथिङ्क गर्नुपर्ने हुन्छ कि सम्पत्तिको लागि आफ्नो परिवारलाई समस्त परिवारका सदस्यलाई सिद्ध्याएर निर्मला कुर्मीलाई पनि सिद्ध्याएको कहानी। कता कता यहाँ अमेरिकामा भइरहेको ममता काफ्ले अपहरण, मृत्यु प्रकरण अथवा चाहिँ हत्या प्रकरण र त्यस पछाडि भइरहेका खोजी कार्यहरू, अपराधी पत्ता लगाउनेका विभिन्न कोसिस, प्रयास, सफल र असफल प्रयासहरू इत्यादि कुरासँग पनि कता कता समानता जस्तो देखिन थाल्छ, देखिन खोज्छ कि। यहाँ मासतिर फोटाहरू हेरौँ न, ल हेर्नुहोस् त, यी अभियानका उस्तै छैनन् त। बेपत्ता पारेको मान्छेलाई निकाल, अपराधीलाई सजाय दे, यहाँ अमेरिकामा पनि यस्तै नारा लागिरहेका छन्। सडक सडकमा दिदीबहिनीहरू, न्यायप्रेमीहरू निस्केका छन्। काठमाडौँमा माइती घरदेखि बालुवाटारसम्म, नेपालगञ्जदेखि पैदल यात्रा पनि काठमाडौँसम्म मानिसहरू आएका थिए। तर न निर्मला कुर्मीले न्याय पाएकी छिन्, बरु उल्टै त्यो काण्ड गराउने भनेर चाहिँ त्यति बेला दाबी गरिएका निर्मलाका परिवारका दुई दुईवटा छोरालाई सखाप पार्ने, उनको सम्पत्ति, उनको 4-5 बिघा जग्गाको सम्पत्तिको चाहिँ उत्तराधिकारी मानिएका दुई दुईवटा छोरालाई सखाप पारेर आमालाई अपहरण गरेको आरोप लागेका नेपाली काङ्ग्रेसका प्रदेश सांसद बादशाह कुर्मी अहिले मन्त्री बने। त्यत्रो अभियोग, महाअभियोगको उपहार उनले चाहिँ लुम्बिनी प्रदेशको मन्त्री प्राप्त गरे, मन्त्री पुरस्कार प्राप्त गरे र जनताहरू, दिदीबहिनीहरू यसरी नारा लगाउँदै भनिरहनु भएको छ कि एउटा जेलको चिसो कोठामा सजाय पाउनुपर्ने, सिमेन्टीमा सुताउनु पर्ने मान्छेलाई मन्त्रीको पगरी दिएर गाडी सर सुविधासहित लुम्बिनीको मन्त्रीमा पुरस्कार दिँदा हाम्रो मन छिया छिया भएको छ भनेर नेपालगञ्जदेखि काठमाडौँसम्म यो नारा गन्काइरहनु भएको छ दिदीबहिनीहरूले, अधिकार कर्मीहरूले, दाजुभाइहरू, समस्त न्यायप्रेमीहरूले। तर फगत यी आवाजहरू उठ्छन्, आवाज आउँछन्, गुन्जिन्छन् अनि आकाशको त्यो आकाशपुञ्जमा कता कता ती आवाजहरू गएर हराउँछन्। अपराधीहरू भने यस्ता मन्त्री जस्ता ठुल्ठुला पदका पुरस्कार पाएर दिन दहाडै सरकारी सुविधामा झन्डावाला गाडीमा सवार हुन्छन्। निर्मला कुर्मीको अपहरण र हत्याको जनता स्तरबाट अभियोग लागिरहेका बादशाह कुर्मीलाई मन्त्री बनाइएपछि, लुम्बिनी सरकारको मन्त्री बनाइएपछि सडकमा निक्लेका प्रदर्शनकारीहरूले निर्मला कुर्मीलाई न्याय देऊ, मानवाधिकार र कानुनी राज्यको संरक्षण गर जस्ता नारा लगाइरहेका छन्। महिला अधिकार मञ्च, महिला मञ्च, महिला सुरक्षा दबाव समूह, नेपाल मुस्लिम महिला कल्याण समाज, महिला मानवाधिकार रक्षक सञ्जाल, महिला अधिकारका लागि राष्ट्रिय अभियान, महिला विश्वासी सङ्घ, साप नेपाल, जागरण नेपाल, मिलिजुली समाज, मितिनी नेपाल, ल्याक, युथ एडभोकेसी नेपाल, एबिसी नेपाल समेतका संस्था अहिले आन्दोलित छन्। यो आन्दोलन सारा प्ले कार्ड बाजी र सडकको चाहिँ आवाजलाई न त न्यायले सुनेको छ, न त यो सम्बन्धमा बनेका न्यायिक आयोगहरूले सुन्न सक्यो, न त यसलाई चरितार्थ गर्न सक्यो। यही नै हो हाम्रो देशको विडम्बना। देशभित्रका नेता नेत्रीहरू माथि संसदमा त धेरै घन्केका हुन्छन्, तर सडकमा घन्केका यी आवाजहरू त्यो संसदभित्र मुखरित हुन सकिरहेका छैनन्। तपाईँहरू धेरैलाई चाहिँ अचम्म पनि लाग्छ अथवा चाहिँ कतिलाई थाहा पनि नहुन सक्छ। एउटा साधारण मानिसको कथा सबैलाई कहाँबाट थाहा पाएर पनि सकिन्छ होइन। निर्मला कुर्मी भनेको को हो, के हो भन्ने कुराको पृष्ठभूमि त्यति थाहा नभएको पनि हुनसक्छ। कतिपय टिकटकको सञ्जालमा हुने दाजुभाइ दिदीबहिनीहरू जसले न्युज पेपरहरू यस अगाडि हुँदी धेरै फलो गर्नुहुन्थेन, उहाँहरूलाई अलिकति अप्ठ्यारो पनि हुनसक्छ बुझ्नको लागि। उनी एउटा नेपाली नागरिक हुन्। निर्मला कुर्मी नेपालगञ्जको पारसपुरमा 4 बिघाभन्दा बढी जग्गाकी मालिकनी, नेपालगञ्ज नगरपालिका उप महानगरपालिका होला सायद, त्यहाँको चाहिँ वडा नम्बर 17 को निवासी। उनको परिवारमा त्यति बेलादेखि यो भयावह अवस्था सिर्जना भयो जति बेला उनका श्रीमान 54 वर्षको उमेरमा 2005 साल सन् 2005मा मृत्युवरण गर्न पुगे। उनको श्रीमानको पनि आफै मृत्यु भएको हो या यिनै बादशाह कुर्मी जस्ता मान्छेहरूको हात छ, त्यो त अहिले भन्न सकिएन, नेपालको कानुनले भन्ला। तर पनि बादशाहले 2009मा आइपुग्दाखेरि त्यहाँ चाहिँ निर्मलाको जग्गा सम्पत्तिमा आँखा गाडे। त्यो चाहिँ उपमहानगरपालिका अब सहरीकरणको व्यापकता हुँदै गएपछि त्यो 4 बिघा जग्गा चाहिँ खर्लाखुर्लुप खाने नियत राखे लगायतका चाहिँ जग्गा दलालहरूको चाहिँ एउटा समूह उर्लेर निक्ल्यो र उनलाई बारम्बार टर्चर दिने, दुःख दिने, उनलाई चाहिँ त्यो जग्गा हामीलाई दे भन्ने यस किसिमको भइरहेको थियो। र 2009मा आइपुग्दाखेरि उर्मिलाका दुईजना छोराहरू, कलिला उमेरका छोराहरू, 14 वर्षका र 18 वर्षका छोराहरू रामसागर कुर्मी र सुरेश कुमार कुर्मीलाई नियतवश बादशाह कुर्मीहरू लगायतका समूहले मारे भनेर चाहिँ निर्मलाले त्यति बेलै आरोप लगाएकी थिइन्। 3-4 वर्ष 2012 सालसम्म पनि 3 वर्षसम्म उनले भयानक लडाइँ लडिन्, सारातिर न्यायको लागि आवाज उठाइन्, मेरा छोराहरू नियतवश मारियो भनेर। उनका 11 दिनको अन्तरमा यत्रा युवा छोराहरू मारिए। रामसागर कुर्मी 18 वर्षका थिए होला सायद, सुरेश कुमार कुर्मी 14 वर्षका थिए होला। र 11 दिनको अन्तरमा दुइटै छोरालाई विष खुवाएर अथवा चाहिँ कुनै न कुनै एउटा चाहिँ अपराध कर्म गरेर त्यति बेला चाहिँ बादशाह कुर्मीले मारेको भनेर निर्मलाले आरोप लगाइरहेकी थिइन्। र त्यो आरोप र त्यो कुराकानी हुँदाहुँदै 2009मा जब सानो छोरा उनको मर्यो 11 दिन पछाडि, त्यो पछाडि उनले आवाज उठाउँदै थिइन्, मेरो छोरा म जलाउन दिन्न, उसको दाह संस्कार हुन दिन्न भन्दा भन्दै उनलाई चाहिँ बादशाह कुर्मीहरूको समूहले अपहरण गरेर कतै अज्ञात ठाउँमा लगेर सुरेश कुमार कुर्मीको जलाउने काम भयो, पोस्टमार्टम गर्न दिएनन्। एउटा सिनेमाको भिलेनगिरी भन्दा कम्ती छैन निर्मलाको कथा। एउटा सिँगै नेपालको गाउँ गाउँको कथा हो यो। र ममता काफ्लेको कथाभन्दा पनि यो कम कथा होइन। यत्रो जिन्दगीहरू, यत्रा जीवनहरू यहाँ नष्ट भएका छन्। दुईटा छोराहरू होनहार देशका नागरिकहरू मारिए। त्यो पछाडि सबै प्रमाण, दसी प्रमाण सब मेटिसकेपछि त्यो जग्गामा आँखा गाडेको गाडे गाडेको गाडे 4 बिघा जग्गा। अनि 2012 सालमा अचानक निर्मला पनि हराइन्, बेपत्ता भइन्। अनि पछि 2020-21 सालतिर उनी मरेको अरे, यहाँ अरे, त्यहाँ अरे जस्ता कुराहरू आए। ती नक्कली डेथ सर्टिफिकेटहरू बनाउँदै ल्याए। त्यतिन्जेलसम्ममा उनका नामका जग्गाहरू सबै विभिन्न बादशाह कुर्मीहरू जस्ता र उनका दलाल समूहहरूले आफ्नो अधीनमा पारिसकेको अवस्था थियो। र आयोगहरू त बने, ती आयोगले के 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 जाति देखाए केही थाहा छैन। तर यस्ता जुन प्रष्ट रूपले निर्मलाले पहिला भनेको मेरो सानो छोरालाई मार्ने, मेरा दुइटै छोरा मार्ने, नियतवश मार्ने मान्छे यही बादशाह कुर्मी हो भनेर किटानी त्यति बेला उनले भनिरहेको अवस्थामा यतातिर कुनै शङ्काको सुई कहिले पनि आएन। र यत्रा विवेकशील जनताहरू आन्दोलनमा छन्, तर सरकारको विवेक र कानमा तेल पसेको छैन, सरकारको विवेकले काम गरेको छैन र निर्मलाहरू मर्न बाध्य भइरहेका छन्। यो निर्मला पन्तको केसभन्दा पनि कम होइन, जहाँ चाहिँ डेड बडीहरू हराइन्छ, निर्मम हत्या गरिन्छ र ममता काफ्लेको केसभन्दा पनि कम होइन। निर्मला कुर्मीले आफ्ना सारा सन्तान गुमाइसकेर पनि अब उनको आत्माले शान्ति पाओस्, उनलाई न्याय होस्, उनका अपराधीमाथि कारवाही होस्। हामी यी सडकमा उर्लेका, प्ले कार्डसहित उर्लेका जनसमूहहरू सँगै छौँ। यो आवाजमा हामी स्वदेश र विदेशबाट साथ दिनेछौँ।